मेरो आग्रह र रिक्वेस्ट के छ भनेदेखि प्रचण्डजीले लाउने 2 करोड या 65 लाखको घडी र उहाँकी छोरीले बोक्ने गुची ब्यागलाई लिलामीमा राखेर नेपालको दूरदराजको स्कुलहरूमा अहिले टिनका छानाहरू प्वाल परेका छन्, बच्चाहरूले पढ्न पाएको छैन। सभामुख महोदय, म त भर्खर 15 दिन अगाडि मेरो गाउँको स्कुलमा गएर म आएँ।
यो शिक्षा विधेयक आयो, हामी संसदमा छौँ, तर यहाँ अधिकांश संसदका छोराछोरीहरू चाहिँ यो देशमा बस्दैनन्। अनि यहाँ आएर मञ्चमा र यो रोस्टममा बोलेको देख्दा हामी तल बसेर हाँसेर बस्छौँ।
जनयुद्ध हाँकेर आउनुभएको कमान्डर कमरेड प्रचण्ड उहाँको परिवारको सम्पत्तिलाई उहाँले उदारतापूर्वक छाती ठुलो पारेर उदारतापूर्वक उहाँले यदि चाहिँ बिक्रीमा राखिदिनु भयो र त्यो सम्पत्ति लगेर दूरदराजका स्कुलहरूमा हालिदिनु भयो भनेदेखि नेपाली जनताले राम्रोसँग पढ्न।
हजुरको टाइम सकियो मान्य सदस्य। टाइम सकियो मान्य सदस्य।
विधेयकको पुनर्लेखन नै गर्न आवश्यक छ।
हामीले अहिले पढ्दै गरेको यो शिक्षाले चाहिँ यो देश चाहिँ साँच्चै विकास गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ शिक्षा मन्त्रीले अध्ययन गर्दै अब अझै राम्रो हुन्थ्यो कि।
म मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु।
लाला बाला बिचल्ली छन्, बुकुरा लल्ल बिल्ल छन्, धनीहरू महलमा पल्टी पल्टी डकार्दछन्। दिनको काम सकेर साँझमा घर फर्कँदा चौपारीको बिसौनामा खेताराहरू सोद्धछन्, भन्नुहोस् मास्टरजी आज किन यस्तो भयो संसार। सभामुख महोदय, यो मैले लेखे होइन, यो मदनाथ प्रसिद्ध जो प्रजातन्त्रको निम्ति, गणतन्त्रको निम्ति र मुलुकको आमूल परिवर्तनको निम्ति वर्षौँसम्म जेल बस्नुभयो र कम्युनिस्ट पार्टीको अहिलेसम्मको होनहार नेता हुनुहुन्छ उहाँ। हामीले पनि पत्याएको, मानेको र आदर गरेको। र यो देश आजको यो नेपाल कम्युनिस्ट पार्टी माओवादीको कमरेड प्रचण्डले नेतृत्व गरिरहनु भएको देश हो। कमरेड प्रचण्डको इतिहास हामीले कोट्याएर हेऱ्यौँ भने सभामुख महोदय, अहिले जुन विधेयकमा हामी छलफल गर्दैछौँ उहाँ यो विधेयक आउनु अगाडि नै मास्टर हुनुहुन्थ्यो र उहाँ चाहिँ भीमोदय मावि आरुघाटमा पढाउँदै अहिले यो देशको नेतृत्व गर्न आइपुग्नु भएको छ। अब सभामुख महोदय, म एउटा प्रश्न तेर्स्याउन चाहन्छु। हिजो अस्ति भर्खर शिक्षक साथीहरू सडकमा हुनुहुन्थ्यो, हजारौँको सङ्ख्यामा शिक्षक साथीहरू यो नेपालको सडकमा गाउँबाट आएर माग राखेर लडिरहनु भएको थियो। याद गर्नुहोस् त, फरक हेर्नुहोस् त, एउटा शिक्षक जो आज यो देशको प्रधानमन्त्री बन्नुभएको छ, एउटा शिक्षक जसले आज यो राज्यको नेतृत्व गर्नुभएको छ र अर्को सँगैको साथी शिक्षक आज आफ्नो जागिर जोगाउनको निम्ति दुई छाक घाँस बाँस र कपासको निम्ति खागीको झोला भिरेर हात्तीछाप चप्पल लगाएर सडकमा छ। तर यो देशको, यो मुलुकको यो प्रधानमन्त्री उहाँले लगाउने घडीको मूल्य 65 लाखदेखि 2 करोडसम्मको छ। हाम्रो समस्या कहाँ हो? हाम्रो समस्या यहाँनिर हो। राजनीतिक सोच, नेताहरूको सोच, विशेषतः दुई चारजना माथि बस्ने नेताहरूको सोचमा जबसम्म परिवर्तन हुँदैन, हाम्रा यी विधेयकहरू जतिसुकै विधेयकहरू राम्रा बनाउन खोजे पनि ती विधेयकहरू निकम्मा भएर जानेछन्। त्यस कारणले गर्दाखेरि मेरो आग्रह र रिक्वेस्ट के छ भनेदेखि प्रचण्डजीले लाउने 2 करोड या 65 लाखको घडी र उहाँकी छोरीले बोक्ने गुची ब्यागलाई लिलामीमा राखेर नेपालको दूरदराजको स्कुलहरूमा अहिले टिनका छानाहरू प्वाल परेका छन्, बच्चाहरूले पढ्न पाएको छैन। सभामुख महोदय, म त भर्खर 15 दिन अगाडि मेरो गाउँको स्कुलमा गएर म आएँ। बच्चाहरूले राम्रो गरी एक सरो लुगा, एक सरो ड्रेस लगाएर स्कुल जान पाएको अवस्था छैन। त्यस कारणले हाम्रो नियत सफा हुनु पर्यो, नेतृत्वको नियत सफा हुनु पर्यो। अहिले जनयुद्ध हाँकेर आउनुभएको कमान्डर कमरेड प्रचण्ड उहाँको परिवारको सम्पत्तिलाई उहाँले उदारतापूर्वक छाती ठुलो पारेर उदारतापूर्वक उहाँले यदि चाहिँ बिक्रीमा राखिदिनु भयो र त्यो सम्पत्ति लगेर दूरदराजका स्कुलहरूमा हालिदिनु भयो भनेदेखि नेपाली जनताले राम्रोसँग पढ्न।
हजुरको टाइम सकियो मान्य सदस्य। टाइम सकियो मान्य सदस्य।
आज हामी शिक्षा विधेयकको बारेमा छलफल गरिरहेका छौँ, तर यो शिक्षा विधेयक ल्याउँदै गर्दा हामीले अहिले पढ्दै गरेको यो शिक्षाले चाहिँ यो देश चाहिँ साँच्चै विकास गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ शिक्षा मन्त्रीले अध्ययन गर्दै अब अझै राम्रो हुन्थ्यो कि। संसारमा शिक्षा जम्मा दुई प्रकारको हुन्छ, एउटा आध्यात्मिक शिक्षा हुन्छ, एउटा वैज्ञानिक शिक्षा हुन्छ। हाम्रो देशको शिक्षा न त यो आध्यात्मिक शिक्षा हो, न त यो वैज्ञानिक शिक्षा हो। यो शिक्षाले त्यही भएर होला आज जति पढ्दै गयो त्यति बाबुआमालाई गाली गर्दै जाने, जति पढ्दै गयो त्यति यो देश छोड्दै जाने। यो कहीँ न कहीँ हाम्रो शिक्षाको पाठ्यक्रम खराब छ। यो पाठ्यक्रमलाई नै परिवर्तन गरेर यो शिक्षा विधेयकमा यहाँ अहिले विद्यालय शिक्षा विधेयक आइदिएको भए अति उत्तम हुने थियो। हाम्रो छिमेकी राष्ट्र चीनमा पिएचडी गरेका मान्छेहरू धेरै कम भेटिन्छन्, तर हाम्रा पिएचडी धारीहरू तिनीहरूको 12 क्लास पढेको मान्छेको तल अन्डरमा गएर काम गर्नुपर्ने अवस्था छ। अन्य देशमा पनि करिब करिब त्यस्तै अवस्था छ। हाम्रो हातमा त सर्टिफिकेट हुन्छ, तर त्यो सर्टिफिकेट न पकाएर खानु न उमालेर खानु, त्यसले चाहिँ हामीलाई न ज्ञान दिन्छ न सिप दिन्छ। त्यो भए हुनाले यो शिक्षा विधेयक बनाउँदै गर्दा त्यो कुरामा पनि ध्यान दिनुपर्छ। र अर्को कुरा, यो शिक्षा विधेयक आयो, हामी संसदमा छौँ, तर यहाँ अधिकांश संसदका छोराछोरीहरू चाहिँ यो देशमा बस्दैनन्। अनि यहाँ आएर मञ्चमा र यो रोस्टरमा बोलेको देख्दा हामी तल बसेर हाँसेर बस्छौँ, किनभने यी माननीयज्यूका सन्तानहरूलाई यो शिक्षा विधेयकमा प्रश्न के लेख्नुहोस् भने कुनै पनि सांसदका छोराछोरी चाहिँ यो देश छोडेर जान पाउँदैनन्, यही देशको विद्यालयमा पढे भने बल्ल शिक्षामा केही परिवर्तन गर्न सकिन्थ्यो कि भन्ने छ। अर्को, जन्मिँदै गर्दाखेरि दुईटा शिक्षा नीति छ, हेर्नुहोस् त, पैसावालाहरू महँगोमा पढ्ने, गरिबहरू निलो ड्रेस लगाउने, यो कहिलेसम्म? त्यो भए हुनाले शिक्षामा तपाईँको पैसाको गर्नु हुँदैन, शिक्षा एकै गराउनुपर्छ। यो निजी विद्यालयहरू चाहिँ तपाईँको कि त सरकारीकरण गर्नुपर्छ कि त सरकारीलाई निजी एउटै बनायो भनेपछि बल्ल यसको समानता हुन्छ भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले यस्ता किसिमका गतिविधिले अगाडि काहीँ बढ्दैन। र अब गाउँघरमा पहिला गइयो, चुनावमा चुनाव जितेर पठाऊ, कमसेकम केही गरिएला भनेर गइयो। तर यहाँ आएपछि अहिले के लाग्दैछ भने संसारको सबभन्दा ठुलो झगडा गर्ने थलोमा आएछौँ हामी। त्यही भएर जसले जे मन लाग्यो त्यही बोल्नुभएको छ। अघि एकजना माननीयज्यूले भन्नुभयो यो राजा भन्ने शब्द बोल्न पाइँदैन भन्नुभयो। यो नियमावली संसद चाहिँ कुनै व्यक्तिको हटले चल्दैन, संसद चाहिँ यो नियमावलीले चल्छ। यो नियमावलीमा स्पष्ट लेखेको छ, हाम्रो संसदको यो प्रतिनिधि सभा नियमावली 2069 को नियम 21 को खण्ड घमा राजा, राष्ट्रपति, प्रधानमन्त्री भन्ने शब्द अशिष्ट हुँदैन, यो शब्द कुनै पनि हालतले असंसदीय हुँदैन। यस्ता गतिविधिले गर्दा यो संसद चाहिँ मर्यादित हुँदैन। म यति भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।
सम्माननीय सभामुख महोदय, आज हामी विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 को सैद्धान्तिक छलफलमा छौँ। मुलुकमा आमूल राजनीतिक परिवर्तनहरू भए, व्यवस्था फेरिए, तर मूलभूत रूपमा फेरिनुपर्ने जनतासँग प्रत्यक्ष जोडिएको शिक्षाको व्यवस्था र अवस्था फेरिन सकेन। दुर्भाग्य आज पनि 2028 सालको कानुनले विद्यालय शिक्षा चलाइरहेको छ। पञ्चायत, बहुदल, राजतन्त्र हुँदै गणतन्त्र स्थापनाको पनि एक दशक पुरा हुन लाग्दै गर्दा भर्खरै मात्र शिक्षा विधेयकमाथि हामी छलफल गर्दैछौँ। सभामुख महोदय, यसको जिम्मा कसले लिने? यद्यपि 52 वर्षपछिको यो लामो अन्तरालपछि शिक्षा विधेयक आउनु सुखको पक्ष हो, तर यस विधेयकले मुख्य सरोकारवाला शिक्षक समुदायमा उत्साह, हौसला थप्नुको सट्टा निराशा र आक्रोश सडकमा पोख्न बाध्य बनायो। यसले स्पष्ट थाहा हुन्छ कि विधेयकको मस्यौदा बनाउने बेलामा सरकारले सरोकारवाला पक्षसँग बृहत छलफल गरेको छैन। सभामुख महोदय, विधेयकको अध्ययनपछि केही जिज्ञासा र प्रश्नहरू उठेका छन्, म यहाँ राख्न चाहन्छु। संविधानको धारा 31 को 2 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुने व्यवस्था गरिएको छ। तर विधेयकमा निजी विद्यालयले शुल्क उठाउन पाउने व्यवस्था प्रस्ताव सरकारको तर्फबाट राखिएको छ। यो व्यवस्थाले संविधानले सुनिश्चित गरेको शिक्षाको हक अनुसार कसरी निशुल्क शिक्षा हुन्छ, म मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। नेपालको शिक्षामा माफिया तन्त्र हाबी भयो, शिक्षा बुर्जुवा भयो, विद्यालय र विश्वविद्यालयहरू बेरोजगार उत्पादन गर्ने कारखाना भए भनेर शिक्षा क्षेत्रमा आमूल परिवर्तनका भाषणहरू गरिए। शिक्षामा पनि आमूल परिवर्तन गरिनुपर्छ भनेर लामो समय लागे तापनि यो विधेयकले दुई खालको शिक्षा अन्त्य गर्छ कि गर्दैन भन्ने प्रश्न सबैको मनमा उब्जिएको छ। शिक्षामा जारी माफिया तन्त्र अन्त्य हुन्छ कि हुँदैन, दक्ष जनशक्ति उत्पादनको आधार तयार गर्न सक्छ कि सक्दैन भनेर म फेरि पनि मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। निजी र सार्वजनिक शिक्षाको व्यवस्थाले फेरि पनि दुई खालको शिक्षालाई बढावा दिएको छ, किनकि यस विधेयकले पैसा हुनेले निजीमा पढाऊ र नहुनेले सामुदायिकमै पढाऊ भनेको देखिन्छ। त्यसैगरी विधेयकमा शिक्षक राजनीतिक दलमा आबद्ध हुनु हुँदैन भन्ने कुरा राम्रो छ। यो विधेयकमा कम्तीमा विद्यालय तहका विद्यार्थी र कर्मचारीका पनि भातृ सङ्गठनहरू गैर कानुनी हुनुपर्छ भनेर स्पष्ट व्यवस्था गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसका लागि यहाँ भएका राजनीतिक दलहरू पनि तयार हुनुपर्छ। यो विधेयक मार्फत कानुनी रूपमा नै त्यो व्यवस्था राख्न म सुझाव समेत दिन चाहन्छु। त्यस्तै यो विधेयकले शिक्षकको नियुक्ति, सरुवा, कार्य सम्पादनका विषयमा आवश्यक राष्ट्रिय मापदण्ड नियमहरू बनाइसकेपछि यसको कसरी कार्यान्वयन गर्ने, कार्यान्वयनलाई कसरी वस्तुनिष्ठा, पूर्वग्राही मुक्त र राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउने भन्ने विषयमा बढी छलफल गर्नुपर्ने देखिन्छ। अझ म त भन्छु विधेयकको पुनर्लेखन नै गर्न आवश्यक छ। र अन्त्यमा यो विधेयकले शिक्षक समुदाय, शिक्षाको गुणस्तर, विद्यार्थी र अभिभावकको लागि जितको विषय बनोस्, राष्ट्रको समृद्धि आधार निर्माण गर्न पर्याप्त बनोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हामीले कुनै पनि विधेयक बनाउँदा, ऐन बनाउँदाखेरि त्यसले त्यो सम्बन्धित क्षेत्र अथवा समाजमा आशा जगाउनुपर्छ। अहिले जुन विद्यालय शिक्षा विधेयक आयो, हामी सबैको सहमति एउटै कुरामा छ कि यो आउनुपर्ने थियो, आयो भन्ने बाहेक यसले के ल्यायो र के दिनेछ भन्ने कुरामा हामी कसैलाई पनि सकारात्मक रूपमा यसले आशा जगाउने काम गरेको छैन। अहिले हाम्रो आवश्यकता र हाम्रो प्राथमिकतालाई यसले सम्बोधन गर्न सकेको छैन, किनभने सबै विकासको मूल भनेको शिक्षा हो। जबसम्म हामीले शिक्षामा विकास र सुधार गर्न सक्दैनौँ, हामीले समाजमा गर्ने अरू कुनै पनि प्रकारको विकास अपूर्ण र अधुरो हुन्छ। अहिले हामीले हाम्रो नानीहरू, जसलाई उनीहरूको भविष्य मात्रै होइन, उनीहरूको भविष्य हाम्रो देशको आगामी भविष्य भनेर हामीले भन्छौँ, ती नानीहरूलाई पढाउने शिक्षकहरूको भविष्य सुरक्षित छैन भनेर शिक्षकहरू आफै हाम्रो भविष्य सुरक्षित छैन भनेर सडकमा निस्किएका छन्। हामीले समग्र शिक्षा विधेयक बनाउँदाखेरि त, देशको शिक्षा ऐन बनाउँदाखेरि त शिक्षकलाई, विद्यार्थीलाई र समग्र देशको शैक्षिक भविष्यलाई ध्यानमा राखेर सरकारवाला सबै पक्षको छलफल र सहमतिबाट हामीले ड्राफ्ट ल्याउनु पर्थ्यो। तर विधेयक पेश हुने बित्तिकै सडकमा जब विरोध भयो भने यसमा पर्याप्त गृह कार्य भएको छैन र यसले सबैलाई सम्बोधन गरेको छैन भन्ने कुरा त यसै प्रश्न भयो। अब त्यसमाथि पनि अब जसले विरोध गरे त्यसलाई पालो पालो तिम्रो विषय सम्बोधन गर्छु भनेर सम्झौता गर्दै आन्दोलनबाट उनीहरूलाई पछाडि फर्काइएको छ र विदा गरिएको छ। अब त्यो सम्झौता यो संसदले र यो विधेयकले कसरी चिन्छ, कहाँनिर जोडिन्छ र यो अब समस्याको पोकोको रूपमा भयो भन्ने मलाई लाग्छ। त्यसकारण हामीले यो विधेयकलाई अन्य विधेयकहरू जस्तो सामान्य हिसाबले छलफल गर्ने भन्दा पनि व्यापक रूपमा छलफल गर्ने र यसलाई पुनर्लेखन गर्ने र कतिपय माननीय सदस्यहरूले भन्नुभएको छ वास्तवमा हामीले यो सुदूर शैक्षिक भविष्य राम्रो होस् र हाम्रो सबै विकासको मूल शिक्षा हो भन्ने हामी सबैको मान्यता हो भने यो विधेयक फिर्ता लिएर वास्तवमा नयाँ विधेयक पेश गर्नु उचित हुन्छ भन्ने मलाई लाग्छ। हामीले शिक्षकले मेरो भविष्यको लागि मेरो तलब के हुन्छ, मेरो भविष्य के हुन्छ भनेर आन्दोलन गर्न नपर्ने होस्। कमसेकम शिक्षकले निजामती भन्दा राम्रो सुविधा पाओस्। राहत शिक्षक, अनुदान शिक्षक, बाल शिक्षक, विद्यालय कर्मचारी जुन प्रकारको विभेदको शिकार भएका छन् उनीहरूको भविष्यको सुनिश्चितता होस्। कुनै प्रकारको दलीय क्रियाकलाप उनीहरूले गर्न नपाउने र त्यसमा संलग्न हुन नपाउने व्यवस्था गरियोस् र उनीहरूलाई सुविधा दिएपछि उत्तरदायी बनाइयोस् कि परिणाममुखी होस् र शिक्षा गुणस्तरीय होस् कि यानि कि त्यो दुनियाँमा बिक्ने होस्। तर आज हामी सबैले स्वीकार गरिराखेका छौँ शिक्षा अहिले चाहिँ बेरोजगार उत्पादन गर्ने एउटा थलो जस्तो छ विद्यालय। अहिले हामीले जे भोगिराखेको छौँ समाजमा त्यो त हिजोको शिक्षाको परिणाम हो नि। हामीले कस्तो शिक्षा लियौँ त्यसको छाया अहिले हामीमा देखिएको छ। र आजको शिक्षा कस्तो हुनेछ, भविष्य त्यस्तै हुनेछ। त्यसकारणले यो अन्य सामान्य विधेयकहरू जस्तो विधेयक होइन। हामीले अहिले जे शिक्षा दिइराखेका छौँ नानीहरूलाई, अहिले जे पाठ्यक्रम छ त्यो पाठ्यक्रमले हामी कसरी नेपाली भयौँ, हामी कसरी अरूभन्दा अलग भयौँ भन्ने कुरा कहाँबाट चिनाउँछ?
सदस्य, समय सकियो।
हाम्रो इतिहास संस्कृतिसँग कसरी उनीहरूलाई जोड्छ? त्यसकारणले हाम्रो पाठ्यक्रममा सुधार गर्न जरुरी छ। र मैले फेरि पनि भन्छु अन्त्यमा कि यो शिक्षा विधेयक जो आएको छ यसमा पुनर्लेखन र व्यापक हेरफेरको जरुरी छ र मिल्छ भने सबैको सहमतिमा यसलाई फिर्ता लिएर नयाँ विधेयक प्रस्तुत गरौँ भन्ने आग्रह गर्छु। धन्यवाद।